नमस्ते प्रिय साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टीएससी अध्यापन अनुमति पत्र विशेष तयारी श्रृङ्खलामा। आजको यो भिडियोमा हामी माध्यमिक र निम्न माध्यमिक तहका महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तरहरू अभ्यास गर्दैछौँ। यस भिडियोको मुख्य उद्देश्य दुईवटा छन्। एक, पहिलो तपाईको तयारी कहाँसम्म पुगेको छ भनेर सेल्फ एभुलेसन गर्न मद्दत गर्ने। दुई, दोस्रो बारम्बार सोधिने प्रश्नको ढाँचा प्याटर्न बुझ्ने। यो भिडियो हेर्दै जाँदा म प्रत्येक प्रश्न सोध्नेछु, तपाईले 5 सेकेन्डभित्र उत्तर अनुमान गर्नुपर्नेछ अनि मात्र म सही उत्तर र छोटो व्याख्या दिनेछु। त्यसैले अन्तिमसम्म बस्न चाहिँ नबिर्सिनु होला, किनकि अन्तमा एउटा बोनस ट्रिकली क्वेसन पनि राखेको छु। धेरै समय नलिकन सुरु गरौँ आजको विशेष तयारी यात्रा। प्रश्न नम्बर 1, सौर्यमण्डलको कुन ग्रहलाई निलो ग्रह ब्लू प्लानेट भनिन्छ र यसको प्रमुख कारण के हो? अप्सन क शुक्र मङ्गल जस्तै रातो ग्रह देखिने हुनाले, ख बृहस्पति ठूलो आकारले गर्दा, ग पृथ्वी पानीको उपलब्धता र वायुमण्डलले गर्दा, घ शनि यसको वरिपरि घेराले गर्दा। एन्सर चाहिँ अप्सन ग पृथ्वी पानीको उपलब्धता र वायुमण्डलले गर्दा। प्रश्न नम्बर 2, नेबुला भन्नाले मुख्यतया के बुझिन्छ? अप्सन क ताराहरूको समूह जस्तै आकाशगंगा बनाउँछन्, ख अन्तरिक्षमा रहेको धुलो र ग्यासहरूको विशाल बादल, ग कुनै ग्रहको उपग्रह जसले ग्यास उत्सर्जन गर्छ, घ प्रकाश वर्ष मापन गर्ने एकाइ। एन्सर चाहिँ अप्सन ख अन्तरिक्षमा रहेको धुल र ग्यासको विशाल बादल। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा गहिरो स्थानमा मेरियान ट्रेन्च कुन महासागरमा अवस्थित छन्? अप्सन क अन्ध्र महासागर, ख हिन्द महासागर, ग प्रशान्त महासागर, घ कुमेरु महासागर। एन्सर चाहिँ अप्सन ग प्रशान्त महासागर। प्रश्न नम्बर 4, कुन अक्षांश रेखालाई ग्रेट सर्कल भनिन्छ र यसको महत्त्व के छ? अप्सन क कर्कट रेखा सूर्यको प्रत्यक्ष प्रकाश पार्ने अन्तिम बिन्दु, ख प्रधान मध्यरेखा समय निर्धारणको आधार, ग भूमध्य रेखा पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्ने, घ मकर रेखा यसले गर्दा ऋतु परिवर्तन हुन्छ। एन्सर चाहिँ अप्सन ग भूमध्य रेखा पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्ने। प्रश्न नम्बर 5, नेपालको हावापानीको विविधतालाई असर पार्ने प्रमुख तत्त्वहरूमध्ये कुन एक महत्त्वपूर्ण मानिन्छ? अप्सन क माटोको प्रकार, ख वनस्पति, ग उचाइको भिन्नता, घ हावाको गति। एन्सर चाहिँ अप्सन ग उचाइको भिन्नता। प्रश्न नम्बर 6, नेपालको कुन नदीलाई भारतमा सरयू नामले चिनिन्छ र धार्मिक महत्त्व बोकेको छ? अप्सन क कोशी, ख गण्डकी, ग कर्णाली, घ महाकाली। एन्सर चाहिँ अप्सन ग कर्णाली। प्रश्न नम्बर 7, नेपालको इतिहासमा लिच्छवी कालमा पञ्चायत जस्तै स्थानीय शासनको स्वरूपलाई के भनिन्थ्यो? अप्सन क भटाकर, ख परम भटाकर, ग पञ्चाली, घ सामन्त। एन्सर चाहिँ अप्सन ग पञ्चाली। प्रश्न नम्बर 8, नेपालको संविधानले धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नुको पछाडिको मूल मर्म के हो? अप्सन क कुनै पनि धर्म नमान्नु, ख धार्मिक स्वतन्त्रता र राज्यद्वारा कुनै एक धर्मलाई प्रोत्साहन नदिनु, ग एउटा मात्र धर्मलाई राष्ट्रिय धर्म मान्नु, घ धर्म परिवर्तनलाई अनिवार्य गर्नु। एन्सर चाहिँ अप्सन क धार्मिक स्वतन्त्रता र राज्यद्वारा कुनै एक धर्मलाई प्रोत्साहन नदिनु। प्रश्न नम्बर 9, नेपालमा दिगो विकास लक्ष्य एसडीजीएस को कार्यान्वयनको अवधि कुन हो? अप्सन क विक्रम सम्वत 2070 देखि 2090, ख सन् 2016 देखि 2030, ग सन् 2021 देखि 2035, घ विक्रम सम्वत 2075 देखि 2090। एन्सर चाहिँ अप्सन ख सन् 2016 देखि 2030। प्रश्न नम्बर 10, नेपालको 15औं योजना 2076-77 देखि 2080-81 ले कस्तो प्रकारको आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो? अप्सन क उच्च दोहोरो अङ्कको दिगो, ख फराकिलो समावेशी र दिगो, ग सामान्य र अस्थिर, घ कृषिमा आधारित मात्र। एन्सर चाहिँ अप्सन ख फराकिलो समावेशी र दिगो। प्रश्न नम्बर 11, विश्वव्यापी उष्णता ग्लोबल वार्मिङको मुख्य कारण मानिने हरितगृह प्रभाव ग्रीन हाउस इफेक्टको लागि सबैभन्दा बढी जिम्मेवार ग्यास कुन हो?
अप्सन क नाइट्रोजन, ख अक्सिजन, ग कार्बन डाइअक्साइड, घ आर्गन। एन्सर चाहिँ अप्सन ग कार्बन डाइअक्साइड। प्रश्न नम्बर 12, ओजोन तहको विनाश ओजोन लेयर डिप्लेसनलाई नियन्त्रण गर्न सन् 1987मा गरिएको राष्ट्रिय सन्धि कुन हो? अप्सन क क्याटो प्रोटोकल, ख पेरिस सम्झौता, ग मोन्ट्रियल प्रोटोकल, घ रियो महासन्धि। एन्सर चाहिँ अप्सन ग मोन्ट्रियल प्रोटोकल। प्रश्न नम्बर 13, सार्कको बडापत्रमा सदस्य राष्ट्रहरूबीचको सम्बन्धलाई सुदृढ गर्ने कुन सिद्धान्तलाई प्राथमिकीकरण गरिएको छ? अप्सन क अहस्तक्षेप पारस्परिक सामान, ख सैन्य गठबन्धन र सुरक्षा, ग साझा मुद्रा र अर्थतन्त्र, घ खुल्ला सीमा र श्रमको स्वतन्त्रता आवागमन। एन्सर चाहिँ अप्सन क अहस्तक्षेप र पारस्परिक सामान। प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा रहेका 5 स्थानीय सदस्य राष्ट्रहरूलाई प्राप्त विशेषाधिकारलाई के भनिन्छ? अप्सन क निलम्बन अधिकारी, ख भिटो, ग प्रतिवेदन अधिकार, घ सदस्यता अधिकार। एन्सर चाहिँ अप्सन ख भिटो। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 को मर्मतको आधारभूत सिद्धान्त कुन हो? अप्सन क एकात्मक शासन प्रणाली, ख केन्द्रीयता र शक्तिको विकेन्द्रीकरण, ग सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्र, घ राजतन्त्र र संसदीय सर्वोच्चता। एन्सर चाहिँ अप्सन ग सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्र। प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम बालश्रमलाई नियन्त्रण गर्न बनेको कानुन कुन हो? अप्सन क बालक सम्बन्धी ऐन 2048, ख श्रम ऐन 2074, ग कारखाना तथा कारिन्दा ऐन 2016, घ बालश्रम निषेध र अनियमित गर्ने ऐन 2056। एन्सर चाहिँ अप्सन ग कारखाना तथा करिन्दा ऐन 2016। प्रश्न नम्बर 17, सन् 2025लाई अन्तर्राष्ट्रिय स्तरमा कुन विषयको वर्षको रूपमा मनाउने निर्णय गरिएको छ? अप्सन क शान्ति र विकासको वर्ष, ख विज्ञान र प्रविधिको वर्ष, ग महिला सशक्तिकरणको वर्ष, घ हिउँ चितुवाको संरक्षण कोषको वर्ष। उत्तर चाहिँ अप्सन ग हिउँ चितुवाको संरक्षणको वर्ष। यो प्रश्न चाहिँ समसामयिक घटनामा आधारित हुनेछ। यहाँ एक अर्का उदाहरण मात्र दिएको छ। प्रश्न नम्बर 18, हालको समयमा 2080-81 को वरिपरि नेपालमा कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्सी एआईको उपयोगितालाई र चुनौतीहरूलाई सम्बोधन गर्ने कुन निकायले पहल गरेका छन्? अप्सन क राष्ट्रिय योजना आयोग, ख सूचना प्रविधि विभाग, ग विज्ञान तथा प्रविधि मन्त्रालय, घ नेपाल दूरसञ्चार प्राधिकरण। एन्सर चाहिँ अप्सन ग विज्ञान तथा प्रविधि मन्त्रालय। यो पनि समसामयिक घटनामा आधारित उदाहरण हो। प्रश्न नम्बर 19, शिक्षालाई मानवताको सर्वाङ्गीण विकासको लागि गरिने क्रियाकलापको रूपमा परिभाषित गर्नु कुन शैक्षिक चिन्तनको विचारसँग बढी मेल खान्छन्? अप्सन क जन डिवे, ख महात्मा गान्धी, ग पेस्टालोजी, घ प्लेटो। एन्सर चाहिँ अप्सन क जन डिवे। प्रश्न नम्बर 20, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 2011 को महत्त्व के हो? अप्सन क पहिलो राष्ट्रिय शिक्षा आयोजना तर्जुमा, ख त्रिभुवन विश्वविद्यालयको स्थापना, ग नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2028 को गठन, घ शिक्षा मन्त्रालयको स्थापना। एन्सर चाहिँ अप्सन क पहिलो राष्ट्रिय शिक्षा योजना तर्जुमा। प्रश्न नम्बर 21, जिन प्याजेका अनुसार बालबालिकाले सार्वभौम सिद्धान्तको बारेमा सोच्ने र तार्किक निर्णय लिन सक्ने विकासात्मक चरण कुन हो? अप्सन क संवेदिक प्रेरक अवस्था, ख पूर्व क्रियात्मक अवस्था, ग मूर्त क्रियात्मक अवस्था, घ औपचारिक क्रियात्मक अवस्था। एन्सर चाहिँ अप्सन घ औपचारिक क्रियात्मक अवस्था, फर्मल अपरेसनल स्टेज। प्रश्न नम्बर 22, इएल थर्नडाइकको सम्बन्धवाद सिद्धान्त अनुसार सिकाइलाई प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण गौण नियम कुन हो? अप्सन क तत्परताको नियम, ख अभ्यासको नियम, ग प्रभावको नियम, घ बहुप्रतिक्रियाको नियम। एन्सर चाहिँ अप्सन क बहुप्रतिक्रियाको नियम।
प्रश्न नम्बर 23, कक्षा कोठामा पुरस्कार र दण्डको प्रयोग गरी विद्यार्थीको व्यवहारलाई नियन्त्रण गर्ने विधि कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ख क्रियापरक सम्बन्ध प्रत्यावर्तन, ग अन्तर्दृष्टि सिकाइ, घ सामाजिक सिकाइ सिद्धान्त। एन्सर चाहिँ अप्सन ख क्रियापरक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 24, सिकाइको स्थानान्तरणमा नकारात्मक स्थानान्तरणले कस्तो परिणाम दिइन्छ? अप्सन क पुरानो सिकाइले नयाँ सिकाइलाई सहयोग गर्नु, ख पुरानो सिकाइले नयाँ सिकाइमा बाधा पुर्याउनु, ग नयाँ सिकाइले पुरानो सिकाइलाई बलियो बनाउनु, घ सिकाइमा कुनै पनि प्रभाव नपर्नु। एन्सर चाहिँ अप्सन ख पुरानो सिकाइले नयाँ सिकाइमा बाधा पुर्याउनु। प्रश्न नम्बर 25, लियोनोर फुलरको शिक्षण चक्रमा शिक्षणलाई कति चरणमा विभाजन गरिएको छ? अप्सन क 3 चरण, ख 4 चरण, ग 5 चरण, घ 6 चरण। एन्सर चाहिँ अप्सन क 3 चरण। प्रश्न नम्बर 26, समस्या समाधान विधि प्रब्लम सल्भिङ मेथडको प्रमुख चरणहरूमध्ये समस्याको पहिचानपछि आउने अर्को महत्त्वपूर्ण चरण कुन हो? अप्सन क निष्कर्ष निकाल्नु, ख परिकल्पनाको निर्माण, ग तथ्याङ्क सङ्कलन, घ समाधानको परीक्षण। एन्सर चाहिँ अप्सन ख परिकल्पनाको निर्माण। प्रश्न नम्बर 27, नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नेसनल करिकुलम फ्रेमवर्क 2076 को मुख्य विशेषता के हो? अप्सन क कक्षा शिक्षणमा जोड, ख विषय शिक्षणलाई मात्र प्राथमिकता, ग सक्षमतालाई आधारित पाठ्यक्रम, घ शिक्षक केन्द्रित शिक्षणलाई मात्र जोड। एन्सर चाहिँ अप्सन ग सक्षमता आधारित पाठ्यक्रम। प्रश्न नम्बर 28, पाठ्य पुस्तकको चयन गर्दा विद्यमान पाठ्यक्रमसँगको सामञ्जस्यतालाई किन महत्त्वपूर्ण मानिन्छ? अप्सन क पुस्तकको मूल्य निर्धारण गर्न, ख विद्यार्थीको परीक्षा तयारीमा मात्र सहयोग गर्न, ग शिक्षण सिकाइका उद्देश्यहरूलाई प्राप्त गर्न र शैक्षिक गुणस्तर कायम राख्न, घ शिक्षकको सुविधाको लागि मात्र। एन्सर चाहिँ अप्सन ग शिक्षण सिकाइका उद्देश्यहरूलाई प्राप्त गर्न र शैक्षिक गुणस्तर कायम राख्न। प्रश्न नम्बर 29, समालोचनात्मक चिन्तन क्रिटिकल थिङ्किङलाई विकास गर्नका लागि सबैभन्दा प्रभावकारी शिक्षण विधि कुन हो? अप्सन क व्याख्यान विधि, ख अनुसन्धान परियोजन कार्य, ग प्रदर्शन विधि, घ पाठ्यपुस्तक पठन। एन्सर चाहिँ अप्सन ख अनुसन्धान परियोजन कार्य। प्रश्न नम्बर 30, शिक्षण सिकाइ क्रियाकलापमा श्रव्य दृश्य सामग्रीको प्रयोगको प्रमुख उद्देश्य के हो? अप्सन क शिक्षकको काम घटाउनु, ख विद्यार्थीलाई मनोरञ्जन दिनु, ग जटिल विषयवस्तुलाई सरल, मूर्त र अर्थपूर्ण बनाई सिकाइलाई प्रभावकारी बनाउनु, घ कक्षा कोठालाई आकर्षक बनाउनु। एन्सर चाहिँ अप्सन क जटिल विषयवस्तुलाई सरल, मूर्त र अर्थपूर्ण बनाई सिकाइलाई प्रभावकारी बनाउनु। प्रश्न नम्बर 31, शिक्षणको प्रभावमा विद्यार्थीको प्रारम्भिक ज्ञान र सिकाइको आवश्यकता पत्ता लगाउने गरिने मूल्याङ्कन कुन हो? अप्सन क निदानात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निर्णयात्मक मूल्याङ्कन, घ स्थान निर्धारण मूल्याङ्कन। एन्सर चाहिँ अप्सन घ स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 32, अब्जेक्टिभ क्वेसन, वस्तुगत प्रश्नहरूको मुख्य सीमा लिमिटेसन के हो? अप्सन क उत्तरमा अनुमानको सम्भावना बढी हुनु, ख उत्तर पुस्तिका जाँच गर्न कठिन हुनु, ग विषयवस्तुको विस्तृत ज्ञान जाँच्न सक्नु, घ शिक्षकलाई प्रश्न बनाउन सजिलो। एन्सर चाहिँ अप्सन क उत्तरमा अनुमानको सम्भावना बढी हुनु। प्रश्न नम्बर 33, विद्यालय व्यवस्थापन समिति एसएमसी को मुख्य कार्यभार के हो? अप्सन क शिक्षकको तलब निर्धारण गर्नु, ख शैक्षिक गुणस्तर सुधार गर्न विद्यालयको व्यवस्थापन र सञ्चालनमा सहयोग गर्नु, ग शैक्षिक सत्रको अन्तमा परीक्षा सञ्चालन गर्नु, घ पाठ्यक्रमको निर्माण गर्नु। एन्सर चाहिँ अप्सन क शैक्षिक गुणस्तरलाई सुधार गर्न विद्यालयको व्यवस्थापन र सञ्चालनमा सहयोग गर्नु। प्रश्न नम्बर 34, विषय शिक्षणको प्रमुख फाइदा के हो? अप्सन क सबै विषय एकै शिक्षकले पढाउनु, ख विद्यार्थीमा व्यक्तिगत भिन्नतालाई सम्बोधन गर्न सहज हुनु, ग शिक्षकले आफ्नो विषयमा विशेषता हासिल गरी प्रभावकारी शिक्षण गर्न पाउनु, घ कक्षाकोठा व्यवस्थापन सजिलो हुनु। एन्सर।
एन्सर चाहिँ अप्सन ग, शिक्षकले आफ्नो विषयमा विशेषता हासिल गरी प्रभावकारी शिक्षण गर्न पाउनु। प्रश्न नम्बर 35, शिक्षकको पेशागत विकास अन्तर्गत कार्यशालाको प्रमुख विशेषता के हो? अप्सन क, सैद्धान्तिक ज्ञान मात्र दिनु, ख, लामो अवधिको तालिम दिनु, ग, कुनै खास सिप वा प्रविधिमा अभ्यास सहितको सक्रिय सहभागिता गराउनु, घ, उच्च शिक्षाको उपाधि प्रदान गर्नु। एन्सर चाहिँ अप्सन ग, कुनै खास सिप वा प्रविधिमा अभ्यास सहितको सक्रिय सहभागिता गराउनु। प्रश्न नम्बर 36, शिक्षण अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन क, शैक्षिक सिद्धान्तहरू विकास गर्नु, ख, राष्ट्रिय नीतिहरू परिवर्तन गर्नु, ग, कक्षाकोठा वा विद्यालयको दैनिक समस्या समाधान गरी शिक्षण सुधार गर्नु, घ, विश्वव्यापी ज्ञान उत्पन्न गर्नु। एन्सर चाहिँ अप्सन ग, कक्षाकोठा वा विद्यालयको दैनिक समस्या समाधान गरी शिक्षण सुधार गर्नु। प्रश्न नम्बर 37, कम्प्युटरमा केन्द्रीय प्रशोधन एकाइ सेन्ट्रल प्रोसेसिङ युनिटलाई कम्प्युटरको मस्तिष्क भन्नुको कारण के हो? अप्सन क, यसले मात्र सूचना सङ्कलन गर्छ, ख, यसले सबै प्रकारका गणना र निर्देशनहरूलाई प्रशोधन गरी नियन्त्रण गर्छ, ग, यो सबैभन्दा ठुलो भाग हो, घ, यसमा धेरै तारहरू जोडिएका हुन्छ। एन्सर चाहिँ अप्सन ख, यसले सबै प्रकारका गणना र निर्देशनहरूलाई प्रशोधन गरी नियन्त्रण गर्छ। प्रश्न नम्बर 38, विद्यालयमा विद्यार्थीको अभिलेख व्यवस्थापन र ग्रेडिङ सिट तयार गर्नका लागि सबैभन्दा उपयोगी साधारण सफ्टवेयर कुन हो? अप्सन क, वर्ड प्रोसेसर, ख, स्प्रेडसिट, ग, प्रस्तुतिकरण सफ्टवेयर, घ, वेब ब्राउजर। एन्सर चाहिँ अप्सन ख, स्प्रेडसिट। प्रश्न नम्बर 39, शिक्षणमा अन्तर्क्रियात्मक डिजिटल सामग्रीको प्रयोगको प्रमुख फाइदा के हो? अप्सन क, शिक्षकलाई कम बोल्न सहयोग गर्नु, ख, विद्यार्थीलाई निष्क्रिय श्रोता बनाउनु, ग, विद्यार्थीलाई सक्रिय रूपमा सिकाइमा संलग्न गराई बुझ्न बढाउनु, घ, विद्यालयको बजेट खर्च गर्नु। एन्सर चाहिँ अप्सन ग, विद्यार्थीलाई सक्रिय रूपमा सिकाइमा संलग्न गराई बुझ्न बढाउनु। प्रश्न नम्बर 40, फिसिङ भन्नाले साइबर सुरक्षाको सन्दर्भमा कस्तो कार्य बुझिन्छ? अप्सन क, अनलाइनमा माछा मार्नु, ख, गोप्य वा संवेदनशील जानकारी, ग, कम्प्युटरको सफ्टवेयर अपडेट गर्नु, घ, अनलाइन गेम खेल्नु। एन्सर चाहिँ अप्सन ख, गोप्य वा संवेदनशील जानकारी।